नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 8 बजेदेखि 8:30 सम्म यो कार्यक्रम आउने गरेको छ। हामी यो आर्थिक, राजनीतिक, सामाजिक मुद्दाहरूमा कुराकानी गर्ने गरेका छौँ। खास गरी स्थानीय मुद्दाहरूसँग सरकार राख्ने निकायहरू, राजनीतिक विषयमा, सामाजिक विकास विषयमा र विकास निर्माणका विकास विषयमा अनि शिक्षा र स्वास्थ्य र रोजगारका विषयमा हामी कुराकानी केन्द्रित भएर कुराकानी गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ सामाजिक विकास डिभिजन कार्यालयका प्रमुख राम करण पालजी। उहाँलाई म स्टुडियोमा निम्ताएको छु। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अनि के हुँदैछ त बाँकेमा? यो पहिला यो कार्यालय तपाईँको छुट्टै कार्यालयको नाम थियो, अहिले यो कार्यालय चाहिँ परिवर्तन, नाम परिवर्तन भएको छ विगत दिनमा। यो नाम परिवर्तन भइसकेपछि तपाईँलाई काम गर्न कतिको सजिलो भएको छ?
धन्यवाद सबैलाई। सर्वप्रथम नमस्कार। अब हाम्रो यो अहिले जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको गठन जुन भयो, त्यो हुने क्रममा हाम्रो सामाजिक विकास मन्त्रालय, शिक्षा तथा सामाजिक विकास निर्देशनालय बुटवल अन्तर्गत सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्ज म चाहिँ त्यो गत मङ्सिर 10 गतेतिर स्थापना भएको हो। अनि अब त्यो मन्त्रालयले र हाम्रो निर्देशनालयले तोकेको दिएको जिम्मेवारीहरू गर्ने किसिमको चाहिँ संस्थाको रूपमा रहेको छ। र स्थापना भएदेखि अहिलेसम्म अब बिचमा यो महामारीको कारणले मात्रै अवरोध अरू समस्याहरू आएको हो, नत्र अरू चाहिँ समस्याहरूको फिलिङ गर्ने मौकै पाइएन।
अनि तपाईँको पहिला श्री विकास तालिम केन्द्र थियो होइन, अनि अहिले चाहिँ सामाजिक विकास डिभिजन कार्यालय बाँके नेपालगञ्ज भएको छ होइन?
हजुर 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 हजुर।
पहिला चाहिँ कतिवटा जिल्ला हेर्ने गरी थियो, अहिले चाहिँ कतिवटा जिल्ला हेर्नुहुन्छ तपाईँहरूले?
अब म ठ्याक्कै चाहिँ त्यहाँ हाम्रो सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्जमा कार्यालय प्रमुखको रूपमा मङ्सिर 2076 साल मङ्सिर 15 गतेबाट मात्रै हाजिर भएँ। त्यतिखेरसम्म पनि त्यो हाम्रो कार्यालयको नाम परिवर्तन नभएर त्यो सामाजिक विकास मन्त्रालय अन्तर्गत व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भन्ने थियो र त्यतिखेर चाहिँ 6वटा जिल्लामा मात्रै त्यसको कार्यक्रम सञ्चालित थियो। सामाजिक विकास डिभिजन कार्यालयले सिप विकाससित सम्बन्धित कामहरू चाहिँ 6वटा जिल्लामा गर्ने किसिमको चाहिँ जिम्मेवारी तोकिएको थियो र बाँकी 6वटा जिल्लामा चाहिँ दाङको डिभिजन कार्यालयले गर्ने गरी तोकिएको थियो। र त्योभन्दा अगाडि चाहिँ अब मलाई त्यो क्लियर त थाहा भएन, तर चाहिँ त्यसको एरिया सायद 15वटा जिल्लामा थियो भन्ने सुनेको थिएँ।
अनि तपाईँको कार्यालयले बाँकेमा के के काम, के कस्तो, बाँके र बर्दियामा के कस्तो कामहरू गरिरहेको छ?
अहिले हाम्रो सामाजिक विकास
तपाईँको क्षेत्र भनेको बालबालिका, युवा, खेलकुद, श्रम, रोजगार, यो चारवटा विषयमा तपाईँले काम गर्नुहुन्छ होइन?
हजुर हजुर
चारवटा विषय भनेको बहुत महत्त्वपूर्ण विषयहरू हो।
हजुर
यो विषयमा विगत 76-77मा 14 करोड रुपियाँ सरकारबाट आएको थियो बाँके र बर्दियाको लागि।
हजुर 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 हजुर।
त्यो के के भयो, त्यसको योजनाहरू कहाँ कहाँसम्म पुग्यो र के भइरहेछ त्यसमा?
अनि अब हाम्रो हजुर हजुर
किनकि पैसा त सकियो होला होइन?
पैसा
11 करोड रुपियाँ खर्च भएको देखिन्छ। 11 करोड 15 लाख 43,217 रुपियाँ देखिन्छ खर्च भएको होइन?
खर्च भएको होइन, होइन खर्च भएकोमा 11 ठिक छ। हजुर हजुर हजुर
11 करोड 15 लाख 43,217 रुपियाँ खर्च भएको देखिन्छ।
हजुर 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 हजुर
14 करोड बजेट आएको होइन? यो पैसाहरू यसको तर जस्तो 14 करोड खर्च हुनुपर्ने ठाउँमा 11 करोड किन खर्च भयो र 11 करोड रुपियाँ खर्च भएपछि के के भयो त बाँके र बर्दियामा?
हजुर। अब यसमा हाम्रो सामाजिक
कुन कुन ठाउँमा के के कति कति पैसा गयो र के यसबाट के लाभ भयो बालबालिकालाई र युवालाई?
ए ए अब
रोजगारमा कति सिर्जना भयो, श्रममा कति सिर्जना भयो, श्रमका मान्छेहरू कतिले पाए होइन, के हो त?
हजुर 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 हजुर। अब यसमा हाम्रो अब शिक्षाको क्षेत्रमा सर्वप्रथम पहिलो नम्बरमा हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालयले बाँके र बर्दिया जिल्ला अन्तर्गत बाल विकासदेखि क्याम्पससम्मको शिक्षा क्षेत्रमा काम गर्छ। त्यसपछि दोस्रो नम्बरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसित सम्बन्धित काम गर्छ। अनि तेस्रो बुँदामा गएर युवा तथा खेलकुदसित सम्बन्धित काम गर्छ र अन्तिममा गएर हाम्रो श्रम तथा रोजगार अन्तर्गत सिप विकाससित सम्बन्धित काम गर्छ। त्यो यो चारवटा क्षेत्र स्पेसल्ली चाहिँ चारवटा क्षेत्रमा लगभग काम गर्छ। र सामाजिक विकास मन्त्रालय बुटवल र चाहिँ अब हाम्रो सामाजिक शिक्षा तथा सामाजिक विकास निर्देशनालय बुटवल मार्फत चाहिँ आदेश गरे अनुसार त्यहाँबाट आएको कार्यक्रम अनुसार कार्यक्रम सञ्चालन गरिन्छ। अब त्यसमा अब हाम्रो बाल विकासमा अनि त्यसपछि चाहिँ खास गरी विद्यालयमा जस्तै बाल विकासको हकमा नमुना बाल विकास बनाउनको लागि, त्यसपछि विद्यालयमा पुस्तकालय स्थापनाको लागि, त्यसपछि चाहिँ त्यो 11-12 कक्षा चलेको विज्ञान विषयको सुधारको लागि भनौँ विज्ञान प्रयोगशालाको हकमा, त्यसपछि क्याम्पसको हकमा पनि शैक्षिक सामग्रीहरूको लागि र भवन निर्माणहरूको लागि यसरी चाहिँ शिक्षा क्षेत्रमा खर्च हुन्छ। त्यसपछि गएर फेरि यतातिर महिला बालबालिकाको हकमा लैङ्गिक हिंसासित सम्बन्धित, ज्येष्ठ नागरिक, त्यसपछि बालबालिकाहरूसित सम्बन्धित, अपाङ्गहरूसित सम्बन्धित कार्यक्रमहरू चाहिँ अब सञ्चालन भएको छ। अनि युवा तथा खेलकुदको हकमा मधुबनमा, रूपन्देहीको मधुबनमा हाम्रो चाहिँ खेलकुद मैदान निर्माण भएको छ। अनि त्यसपछि हाम्रो यो सिप विकासतर्फ, श्रम रोजगार अन्तर्गत सिप विकासतर्फ लगभग 250 जनालाई चाहिँ 3 महिने विभिन्न किसिमको तालिमहरू प्रदान गरिएको छ। र यो कोरोनाकै कारणले, यो महामारीकै कारणले चैत्र अब 9 गतेदेखि लगभग जेठ मसानसम्म एकदमै प्रभावित भयो। त्यही भएर चाहिँ लगभग हाम्रो चाहिँ 80% झन्डै झन्डै हाम्रो चाहिँ प्रगति भएको देखिन्छ। टोटलमा 80% देखिन्छ। शिक्षा क्षेत्रलाई मात्रै हेर्नु भने हाम्रो 92% सम्म पनि देखिन्छ, प्रगति देखिन्छ। अनि अब अरू यो अहिलेको यो परिवेशमा यो महामारीकै कारणले गर्दा त्यो खर्च हुन नसकेको हो र बाँकी जुन रकम हाम्रो चाहिँ लगभग 80% जुन खर्च भएको छ त्यो सबै हाम्रो चाहिँ क्षेत्रअनुसार, तोके अनुसार, निर्देशिका अनुसार सबै ठाउँमा उपयुक्त किसिमले खर्च भएर काम सम्पन्न भएको छ। र अब विद्यालयको हकमा विद्यालय खुलेकै छैन, अब त्यसको प्रभाव अहिले हेर्न बाँकी छ। खालि हामी त्यहाँ निर्माण भएको कुरा, व्यवस्थापन गरेका कुराहरू मात्रै हेर्न सक्छौँ।
जस्तो तपाईँले पैसा खर्च भएको देखिन्छ भन्नुहुन्छ, पर्सेन्ट पनि बताउनुहुन्छ, तपाईँको रिपोर्टमा पर्सेन्ट पनि छ।
हजुर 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 हजुर।
अनि कुनै उदाहरणीय तपाईँहरूसँग त्यो कुनै छ र कि तपाईँले देखाउन सक्नुहुन्छ हामीलाई?
उदाहरणीय किसिमले भवनहरू बनेका छन्, सजिलै गएर हेर्न सकिन्छ। 60-60 लाख रकम लगानी भएका हाम्रो क्याम्पसका भवनहरू, त्यसपछि नमुना विद्यालय हाम्रो किशोरपुर मावि, त्यसपछि पञ्चजन्य मावि बर्दियामा र त्यहाँ कृष्ण मावि कोहलपुरमा हाम्रो निर्माण भएका संरचनाहरू सजिलै हेर्न सकिन्छ। र त्यसपछि चाहिँ व्यवस्थापन गरेका चाहिँ त्यो सामग्रीहरू
अनि यो श्रम र रोजगारका विषयमा के गर्नुभएको छ यहाँ बाँकी?
श्रम र रोजगारको हकमा हाम्रो सिलाइ कटाइको 2वटा ग्रुप 3 महिने ट्रेनिङ र 2वटा ग्रुप अपग्रेड ट्रेनिङ 20देखि 25 जनासम्मको सहभागितामा, त्यसपछि ब्युटिसियनको हकमा पनि 2वटा ग्रुप 3 महिने र त्यसपछि 2वटा अपग्रेडको 1.5-1.5 महिने, त्यसपछि गएर हाम्रो मोटरसाइकल मर्मत हाम्रो बाह्र बर्दियामा एउटा कार्यक्रम 3 महिने सञ्चालन भयो। त्यसपछि हल्का सवारी चालकको कार्यक्रम पनि हाम्रो यो नेपालगञ्जभित्रै 2वटा ग्रुपमा सञ्चालन भयो। अब उहाँहरूले चाहिँ त्यसरी यो कोरोनाले गर्दा यो बिचमा सुरुमा 2 महिना सञ्चालन भयो, पछि चाहिँ हामी असार महिनामा पनि त्यो सञ्चालन गरेर 3 महिने बनायो, त्यसरी नै सम्पन्न गऱ्यौँ। र यो कार्यक्रम
कति मान्छेले त्यहाँ त्यो सिकेर रोजगारमा लागे?
अब अहिले तत्काल उहाँहरूको चाहिँ त्यो कहाँको के काम गर्दैछ हेर्न बाँकी छ। अब अहिले चाहिँ हाम्रो चाहिँ कार्यक्रम सम्पन्न भयो, उहाँहरूले तालिम लिनुभयो र अब उहाँहरू पक्कै
श्रम र रोजगारका विषयमा उहाँले तालिम लिइसकेपछि रोजगार सिर्जना भयो कि भएन? त्यो पैसा लगानी भएपछि सरकारको, त्यो पैसा लगानी भएपछि सरकारको लगानी भइसकेपछि त्यसको रिजल्ट के त?
रोजगार सिर्जना त्यो रिजल्ट अब उहाँहरूलाई चाहिँ सम्पर्क गरेर को कुन क्षेत्रमा कसरी छ त्यो हेर्न बाँकी छ।
त्यो पैसा सही मात्र लगानी भयो कि बिल मात्र फर्चोट भयो?
काम सम्पन्न भएको हो, ओरिजिनल काम भएको, त्यहाँनिर अरू केही भन्नै मिल्दैन। त्यो काम सामाजिक विकास डिभिजन कार्यालयबाट भएभरका कामहरू त्यहाँ कुनै कैफियत छैन, त्यो गर्वका साथ हामी भन्न सक्छौँ। त्यो एउटा हाम्रो दावा छ, काम भएकै हो, त्यहाँ बिल र भरपाई बनाउने कुरो त्यहाँ डिभिजनमा त्यो कुरो छैन।
यो कोभिड चलेको बेला तपाईँहरूको जुन यो पैसा कसरी सकिए?
त्यो
तपाईँहरू कार्यक्रम गर्नुभयो कोभिडको बेला जम्मा जम्मै धन्नै धन्नै तपाईँको आज फागुन चैतदेखि कोभिड सुरु भएको हो होइन, अब अहिलेसम्म कोभिड चल्दैछ, अवस्था त्यस्तै छ, अलिक सामान्य भएको छ तर चाहिँ त्यति सामान्य पनि छैन, अवस्था चाहिँ ठिक छैन।
अब हाम्रो धेरै जसो हजुर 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 हजुर
अनि त्यो बेलादेखि अहिलेसम्म त्यो पैसाहरू कसरी खर्च भयो?
हजुर। अनि म भन्दैछु त्यो खास गरी हाम्रो मङ्सिर चाहिँ 27-28बाट खास गरी कार्यक्रम सुरु भएको। त्यो कार्यक्रम भनेपछि यो चारवटै क्षेत्रमा सुरु भएको। अब जस्तै भवन निर्माणका कुराहरू 60-60 लाखका हाम्रा भवन थिए, 75-75 लाखका नमुना विद्यालयहरू थिए। अब यसरी ठुलो रकममा उहाँहरूले त्यो त्यो बन्दीको बेला पनि निर्माणमा काम गरिराखे। कसरी उहाँहरूले सुरक्षाबाट बाँच्दै, स्वास्थ्य सुरक्षाबाट बाँच्दै निर्माण गर्ने क्याम्पसहरूले, विद्यालयहरूले त्यो काम पनि गर्दै आए। अनि त्यसपछि जस्तै पुस्तकालय भयो, विज्ञान प्रयोगशालाका कुराहरू भए, व्यावसायिक संरचना निर्माणका कुराहरू भए, आय आर्जनका कार्यक्रमहरू भए, यो विद्यालयमा विभिन्न किसिमका यस्ता कार्यक्रमहरू उहाँहरूले त्यो बन्दीको बेला पनि गर्नुभयो। बन्दीको बेला गरेर मात्रै त्यो कार्यक्रम सम्पन्न भएको, नत्र त त्यो असारको एक महिनामा मात्रै यत्रो ठुलो काम गर्न सकिन्न। र यो भएभरका कामहरू जस्ट गएर सम्बन्धित विद्यालयमा सजिलै हेर्न पनि पाइन्छ। जस्तै हाम्रो यो आय आर्जनका कार्यक्रमहरू भएका विद्यालय पनि छन्, विज्ञान प्रयोगशालामा प्रयोगशाला निर्माण भएका विद्यालय छन्, नमुनै विद्यालय छन्, क्याम्पसहरू हाम्रा 10वटा छन्। 10वटै क्याम्पसमा धेरैजसोमा चाहिँ भवन निर्माण ठुल्ठुला थिए। उहाँहरूले यो हाम्रो बन्दीको बेला पनि जसरी भए पनि उहाँहरूले रिस्क लिएर अलि सुरक्षाबाट बाँचेर पनि काम गर्नुभयो। तालिमको प्रोग्राम धेरैजसो चाहिँ फ्रिज भयो, तालिमका प्रोग्राम थोरै थिए, त्यो पनि भएन, थोरै भयो।
अनि यो महिला तथा बालबालिका र ज्येष्ठ नागरिकमा के गर्नुभयो बाँके
महिला तथा बालबालिका ज्येष्ठ नागरिकलाई सर्वप्रथम त हाम्रो बाँके र बर्दियामा बाल चाहिँ सङ्गठनहरूको गठन
तपाईँहरूको कार्यालयले सार्वजनिक गर्छ? यो यस बजटको सार्वजनिक गर्छ कि गर्दैन?
हाम्रो अब आलेपा र मलेपा हुन्छ। अनि त्यसपछि हाम्रो यी कार्यक्रमहरूमा हाम्रो चाहिँ सामाजिक विकास मन्त्रालय, शिक्षा तथा सामाजिक विकास निर्देशनालयबाट अनुगमनमा आउनुहुन्छ र हामी सम्बन्धित गाउँपालिका र नगरपालिकाको कर्मचारीलाई सकेसम्म
स्थानीय निकायहरूसँग तपाईँको कस्तो सहकार रहिरहेको छ?
स्थानीय निकायमा त हाम्रो हरेक सूचना हामी स्थानीय तहमा चाहिँ त्यो मेलबाट पनि पठाउँछौँ र फोन गरेर पनि खबर गर्छौँ। र हाम्रो खास गरी चाहिँ यो शिक्षा पनि जोडिएकै हुनाले सामाजिक विकास डिभिजन अन्तर्गत एउटा शिक्षा मूल चाहिँ एउटा हाम्रो शीर्षकै भए हुनाले हाम्रो शिक्षा शाखासँग यो बाँकेको पनि 8वटा, बर्दियाको पनि 8वटा एकदम हामी दैनिक सम्पर्कमा हुन्छौँ र उहाँहरू मार्फत अरू कार्यक्रमको बारेमा पनि जानकारी गराउँछौँ।
शिक्षा क्षेत्रमा त त्यति पैसा खर्च नभए होला तपाईँ भनेअनुसार।
शिक्षा क्षेत्रमा लगभग जम्मै निर्माण र व्यवस्थापन थियो, ट्रेनिङ पार्ट 0 लगभग। त्यसैले गर्दा विद्यालयले गर्यो, गरेपछि अनि बजेट लिन सफल भयो।
अनि 14 करोड रुपियाँ वार्षिक आउँदो रहेछ।
त्यो
कहिले 14 करोड पनि आउला, कहिले 16 करोड पनि आउला, कहिले 12 करोड पनि आउला। एउटा सरकारको आफ्नो निश्चित हुँदैन होइन, हुन्छ होला।
त घटबड हुनसक्छ, घटबड हुनसक्छ। हजुर हजुर।
14 करोड रुपियाँ जुन तपाईँहरू यत्रो यो सानो रकम होइन, तर यसले के रिजल्ट दिइरहेछ, तपाईँलाई कस्तो फिल भइरहेछ? तपाईँ एउटा कार्यालय प्रमुख भएर तपाईँ त्यहाँ बसेर हेरिरहनु भएको छ, अनि तपाईँले 14 करोड खर्च हुँदाखेरि तपाईँले के अनुभव भइरहेछ?
हाम्रो हाम्रो हजुर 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 हजुर।
तपाईँले सरकारको रिजल्टमा के दिइरहनु भएको छ?
म एकदम विश्वस्त छु।
सरकारले लगानी गर्यो तर त्यसको रिजल्ट के आयो त? तपाईँ रिजल्ट हेर्ने तपाईँ हो, त्यसपछि सरकारलाई देखाउने हो, अनि जनताको पैसा हो, जनतालाई पनि बताउने हो।
म एकदम ठिक छ, म एकदम ठिक छ। त्यो जनताकै हातमा पैसा गएको छ, जनताले नै त्यो खर्च गरेको छ, खालि अफिस त माध्यम मात्रै हो। जस्तै यो खास गरी तालिम भनेको त हाम्रो डिभिजन कार्यालयले त त्यो मुस्किलले चाहिँ त्यो 250 जनालाई 3 महिने तालिम एउटा आफ्नो उसमा भनौँ तालिम हलमा राखेर गरेको मात्रै हो। त्यो सानो रकमको, फेरि त्यो ठुलो रकम पनि भएन। अनि बाँकी ठुल्ठुलो रकम त अब जस्तै चाहिँ नमुना विद्यालय
तपाईँले वार्षिक सुनवाई कार्यक्रम गर्नुहुन्छ कि नै? वार्षिक तपाईँको सूचना सम्प्रेषण गर्ने कुराहरू गर्नुहुन्छ कि नै? वार्षिक तपाईँहरूको सरकारी निकायहरूको हकमा वार्षिक चाहिँ तपाईँको प्रतिवेदनहरू सार्वजनिक हुनुपर्छ भन्ने मान्यता छ होइन?
हुनुपर्छ। हजुर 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 हजुर।
सूचना आयोगको सिस्टममा पनि छ, सरकारको पोलिसीमा पनि छ, कार्यालयहरूले गर्नुपर्ने कामहरू त्यो हो। तर तपाईँको कार्यालयले गरेछ र?
हाम्रो त हामी त चाहिँ सूचना हाम्रो शिक्षा विकास निर्देशालयमा, शिक्षा तथा सामाजिक विकास निर्देशालयमा, सामाजिक विकास मन्त्रालयमा, अब जिल्लामा अब अहिले हाम्रो यो प्रदेश स्तर भए हुनाले अब अर्को ठाउँमा कहाँ त्यो गर्ने, हाम्रो त्यो सूचना पार्टीमा हाम्रो सामाजिक विकास डिभिजन कार्यालयमा गयो भने हामी पुरै रिपोर्ट देखाउन दिन एकदम तयार छौँ, त्यसमा कुनै दुई मत छैन, सबै रेडी छ।
निर्देशनालयले जिल्लाले गर्यो कि गरेन? तर सार्वजनिक गर्नुहुन्छ कि नै?
अब सार्वजनिकको लागि अब यो व्यवस्था नै नयाँ आयो हाम्रो प्रदेशको लागि। प्रदेशको
होइन, यो लामो समयदेखि यो प्र्याक्टिसमा छ, सरकारको प्र्याक्टिसमा छ, कतिपय कार्यालयहरू गर्दै आएको पनि छ।
हजुर हजुर
तपाईँको कार्यालयमा पनि सूचना अधिकारी होला होइन?
हजुर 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 हजुर
सूचना अधिकारी होला। सूचना अधिकारी भइसकेपछि त्यो सार्वजनिककरण चाहिँ हुनुपर्छ होइन?
सूचना हजुर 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 हजुर
लामो समयदेखि फेरि हुँदै आएको यो संहिता आइसकेपछि होइन, त्योभन्दा पहिल्यैदेखि यो प्र्याक्टिसमा भएको हो होइन? कतिपय ठाउँमा लागु पनि भएको हो होइन?
नै हाम्रो अफिसमा ओपन छ।
बाँकेको पनि कतिपय कार्यालयहरूले सार्वजनिक गर्दो रहेछ होइन?
हजुर हजुर हजुर।
त्यही मैले सोधेँ कि तपाईँको कार्यालयले गर्यो कि गरेन?
हाम्रो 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 अफिसले पनि सूचना अधिकारी पनि छ र हामी सूचना पार्टीमा सबै कुरा टाँस्छौँ पनि र जसले जे सूचना माग्छ दिन्छौँ पनि, त्यसमा कुनै दुई मत छैन। र अर्को कुरा म यसैमा भन्न चाहन्छु, म सामाजिक विकास डिभिजन कार्यालयको हकमा सरकारले तोकेको हाम्रो प्रदेश सरकारले तोकेको जिम्मेवारी पुरा गरेकोमा म आफैमा गर्व गर्छु, किनभने त्यो आफ्नो हाम्रो टिम सानो टिमले पनि सकेसम्म नीति नियम निर्देशन सबैलाई र यस्तो कोरोनाको महामारीको जस्तो बेलामा 8-8 महिना 10-10 महिनामा गर्ने काम 4-5 महिनामा मात्रै, त्यो पनि रिस्क लिएर, किनभने त्यो निर्माणका कामहरूमा त स्वास्थ्य सुरक्षा कायम गर्दै बाँच्दै काम गरेका छन्। अनि यो बजेट जुन ठुलो बजेट देखिन्छ यो धेरैजसो निर्माणको बजेट हो। अब निर्माणमा त एउटै भवन बनाउन पनि 60-60 लाख लागेको छ। अब त्यो 60-60 लाख भाग गर्ने हो भने त कतिवटा भवन बन्छ, त्यही भएर ठुलो देखिन्छ।
अनि 11 करोड खर्च भयो, अरू पैसा के भयो, फ्रिज भयो?
हजुर। ए अरू बाँकी फ्रिज भयो, बाँकी फ्रिज भयो।
अनि अबको योजना के छ, अबको मोडलिटी के बनाउनु?
अब
तपाईँहरूले पनि कार्यक्रमहरूको केही डिजाइन त गर्नु होला, सरकारले त गर्छ होइन, प्रदेश सरकारले गर्ला होइन, सङ्घीय सरकारले गर्ला, निर्देशनालयले गर्ला तपाईँको, तर तपाईँको यहाँ जिल्लाकोबाट तपाईँले के गरिरहनु भएको छ, डिभिजन कार्यालयले के गर्नुहुन्छ?
हजुर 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 ए हजुर। अब हाम्रो त कस्तो छ कि हाम्रो
अब कोभिडको बेला कसरी सेवाहरू प्रवाह गर्ने कार्यालयले?
अब तत्काल चाहिँ हाम्रो अब आजभोलि नै खास गरी हाम्रो सामाजिक विकास डिभिजन कार्यालय भनेको शिक्षा तथा सामाजिक विकास निर्देशनालय र सामाजिक विकास मन्त्रालय बुटोलको हात जस्तै हो, ह्यान्ड नै हो, काम गर्ने हात हो। त्यसैले गर्दा हाम्रो मन्त्रालयले निर्देशनालयले हामीलाई निर्देशिका दिन्छ, सूचना दिन्छ अनि आदेश जसरी दिन्छ अनि त्यो अनुसार त्यसै चाहिँ कार्यविधिलाई नियमलाई टेकेर मात्रै हामी काम गर्छौँ। र धेरैजसो हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालयले आफै निर्णय गरेर गर्ने किसिमका कामहरू छैनन्। त्यहाँबाट हाम्रो निर्देशनालयले निर्णय गर्छ, निर्णय गरेर तोकेर क्याम्पसको नाम, विद्यालयको नाम, संस्थाको नाम निर्णय गरेर अनि त्यसपछि त्यो संस्थाको नाममा बजेट समेत तोकेर, कार्यक्रम समेत तोकेर अनि त्यो त्यहाँबाट भएको निर्णयलाई मात्रै हामी अगाडि बढाउँछौँ। र योभन्दा अगाडि हाम्रो निर्देशनालय र मन्त्रालयकै आदेशमा निर्देशनालयबाट निस्केका सूचनाहरूको आधारमा लगभग 15-16 किसिमका सूचनाहरूको फाइल हाम्रो सामाजिक विकास डिभिजन कार्यालयले झन्डै झन्डै 500वटा फाइल बाँकेर बर्दियाबाट कलेक्सन गरेर शिक्षा तथा सामाजिक विकास निर्देशालयमा पठाइसकेको छ। र त्यहाँबाट फेरि क्याम्पसको निर्णय 2 दिन अगाडि भइसकेको छ। लगभग हाम्रो 10वटा जति क्याम्पसको लगभग 1 करोड 25 लाखको सेरोफेरोमा बजेट परिसक्यो। अब हामी ती क्याम्पसलाई जम्मै क्याम्पसलाई फोन गरेर नियमानुसार सम्झौताको लागि बोलाउँछौँ र उहाँहरूलाई तोकिएको कार्यक्रम सम्पन्न गर्नको लागि लगाउँछौँ। अनि फेरि अब अहिलेको यो कोरोनाको महामारीको त्रास अझ छँदैछ, त्यो पनि हामी भनौँ आफ्नो माथिल्लो निकायसँग, यहाँको प्रशासनसँग, सबैसँग समन्वय गरेर बाँचेर हामी यो कार्यक्रम अगाडि बढाउँछौँ। र हाम्रो काम भनेको निर्देशनालयबाट तोकिसकेका कामहरू निर्देशिकाले बोले अनुसार हामी गर्छौँ। अब हाम्रो अहिले गर्ने चाहिँ भनौँ अब कार्यविधि अथवा तरिका त्यही छ।
अनि सरकारले तपाईँलाई, प्रदेश सरकारले आफ्नै निर्देशनालय योजना बनाएर पठाउँछ कि तपाईँहरूले तपाईँसँग हस्तक्षेप त हुँदैन?
हस्तक्षेप भन्ने केही हुन्न, बरु सहयोग हुन्छ। किनभने हाम्रो यो तिनवटै निकाय चाहिँ त्यो माथिल्लो निकायले हाम्रो यो काम गर्ने चाहिँ डिभिजनलाई चाहिँ सल्लाह सुझाव दिँदै सहयोग गर्दै चाहिँ काम गर्नमा एकदम सहयोग गर्छ। तर आफैमा चाहिँ अब पहिलाको जस्तै
अधिकांश योजनाहरू यस्तो देखिन्छ कि नाम तोकेर नै आउँछ बाँकेमा होइन।
हजुर हजुर हजुर
अधिकांश योजनाहरू जस्तो तपाईँलाई जानकारी पनि होला, जस्तो नीलसागरलाई कति पैसा आयो होइन, यहाँको कुन क्याम्पसलाई पैसा आयो, कति मान्छेलाई पैसा आइरहेको छ, त्यो तोकेर आउँदैछ कि त्यहाँबाट तोकेर आउँछ।
हजुर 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 अब
तपाईँहरूसँग समन्वय हुन्छ कि हुँदैन? यसको अनुगमन गरेर दिने हो, यो पैसा सही ठाउँमा गइरहेछ कि गइरहेको छैन, यसको के हो होइन?
हजुर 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 यसको लागि कार्यक्रम त सुरुमै हाम्रो सामाजिक विकास मन्त्रालय र शिक्षा तथा सामाजिक विकास निर्देशनालयको उसमा कार्यक्रम पहिला निर्माण हुन्छ, साउन महिनामै तयार हुन्छ। अनि कार्यक्रम बनिसकेपछि त्यसपछि त्यहाँबाट त्यो कार्यक्रम फिक्स त्यहाँ हुन्छ। फिक्स भइसकेपछि त्यहाँबाट सूचना निर्देशनालयबाटै अक्सर सूचना हुन्छ, केही मन्त्रालयबाट पनि हुन्छ। र सूचना भएपछि सकेसम्म त्यो 12वटै जिल्लामा चाहिँ हाम्रो निर्देशनालय र मन्त्रालयले पुग्ने प्रयास गर्छ र हामी पनि पुग्ने प्रयास गर्छौँ। जस्तै अनि फाइल पेस गरेपछि वास्तवमा कसलाई के
यहाँको कुन कुन विद्यालयलाई कति कति पैसा आयो र कुन कुन संस्थालाई तोकेर आयो सरकारबाट, मलाई बताइदिनुहोस् त।
ए अब त्यो त्यसरी चाहिँ गत वर्षको हकमा मात्रै भन्न सकिन्छ अहिले। अब जस्तै गत वर्षको हकमा भन्ने हो भने 10वटा हाम्रा क्याम्पस छन्। अब त्यो 10
सरकारले तोकेरै पठाएको, डिभिजनसँग पछि साकार नभएको, जस्तो तोकेर जस्तो निर्देशनालयले पठाएको कुन कुन संस्थालाई कति कति पैसा आयो तपाईँलाई जानकारी होला त?
ए त्यो तोके तो हजुर ए तोकेरै भन्दाखेरि खास गरी कस्तो छ कि सामाजिक विकास मन्त्रालयले नै सुरुमै बजेट भाषण गर्ने बेलै तोकेर आउने भनेको एउटा कुरा भयो।
अनि त्यतिखेर चाहिँ त्यो अब उहाँहरूले चाहिँ त्यो आफ्नो आफ्नो यो 12वटै जिल्लामा लगानी गर्ने क्रममा बाँके र बर्दियामा त्यसरी कुनैलाई फिक्स गरेर तोकेर आउनुहुन्छ, नत्र बाँकी कार्यक्रमहरूको लागि फाइल कलेक्सन हुन्छ, छनौट हुन्छ, अनुगमन हुन्छ। अनि त्यसपछि चाहिँ त्यो लगभग 12वटै जिल्लामा चाहिँ बजेट पुग्ने गरी छानबिन गरेर मात्र पठाउँछन्। त्यसरी अरू त्यसरी तोकेर आउँदैन। फेरि जस्तै गत वर्षको हागमा भन्ने हो भने 50 लाख बजेट चाहिँ नीलसागरको नाममा तोकेर आएको हो, 25 लाख जति उसको भवन निर्माण भनेर 25 लाख चाहिँ त्यहाँ व्यवस्थापन खर्च। अनि त्यो बाहेक चाहिँ फेरि हाम्रो डिभिजनमा अरू तोकेरै आएकै थिएन। अरू बाँकी चाहिँ बाँकेमा तोकेर आएको अब हाम्रो सामाजिक विकासतर्फको भनौँ, अब महिला तथा बालबालिका ज्येष्ठ नागरिकतर्फको कार्यक्रम अन्तर्गत तोकेर आएको कार्यक्रम गत वर्षको हो।
बाँके जिल्लामा तोकेर आएको एउटै मात्र योजना
यो वर्ष फेरि हाम्रो उसमा छैन। अब हाम्रो उसमा अब सायद एउटा अपाङ्गसँगतिरको एउटा चाहिँ सायद 5 लाखको जति मात्रै तोकेर आएको छ, नत्र बाँकी त्यसरी तोकेर आएको छैन। बरु यो के हुन्छ कि सूचना निस्कन्छ, फाइल माग हुन्छ, फाइल माग भएपछि अनुगमन सकभर गरिन्छ, वास्तवमा जायज के माग छ, मागेको र उचित छ कि छैन। अनि त्यसपछि चाहिँ समानुपातिक रूपमा सबै जिल्लामा कार्यक्रम पर्ने क्रममा बाँके र बर्दियालाई पनि त्यो कार्यक्रम पर्ने गरेको छ र छानिने गरेको छ।
भनेपछि सहकार प्राय त्यसमा हुन्छ, तर कतिपय जस्तो तपाईँबाटै थाहा पायौँ र केही कुराहरू बाहिरबाट पनि थाहा पायौँ कि तोकेर आएको पनि छ भन्ने केही कुराहरू होइन
सहकार्य हुन्छ हुन्छ हुन्छ, एकदम सामान्य हुन्छ। हजुर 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 हजुर। ए तोकेर आएको जति त भनिन्छ, जति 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 चाहिँ तोकेर आएको जति तोकेर भनिन्छ।
त्यो।
तोकेर भन्नाले त चाहिँ अब सङ्घीय सरकारले पनि तोकेर बजेट लगानी गर्छ, प्रदेश सरकारले पनि गर्छ, स्थानीयले पनि आफ्नो ठाउँमा गर्ला। अब जस्तै त्यो सशर्त अनुदान भनेर पनि हुन्छ एउटा, त्यो तोकेरै आउँछ, त्यो पनि आवश्यकै छ भनेर तोक्छन्। अब त्यतिकै त तोक्ने होइन, अब आवश्यक छ, दिनै पर्छ, आफ्नो क्षेत्रमा यो काम गर्नै पर्ने काम हो भनेर तोकेर आउँछ।
अनि अब कस्तो सरकारले बाँकी र बर्दियाको लागि के गरिदिनुपर्छ तपाईँले के लाग्छ? तपाईँ कार्यालयको एउटा प्रमुखको जिम्मेवारीले तपाईँ त्यहाँ बसेर तपाईँ हेर्नु भएको के मूल्याङ्कन गर्नुभयो बाँके र बर्दियाको लागि?
हजुर। अब बाँके र बर्दियाको लागि अब हजुर
अहिले हामी बाँके र बर्दियाको मात्रै कुरा गर्दैछौँ, तपाईँ नवलपरासी पनि बस्नुभयो होइन, के रूपन्देही पनि बस्नुभयो होइन, अब त्यतातिरको र यतातिरमा के फरक पाउनुभयो र यहाँ भएका अब के के गर्नुपर्छ सरकारले, कस्तो गरिदिए भए के हुन्थ्यो होइन, यहाँको स्थानीय निकायले सहयोग गरिदिए भए के हुन्थ्यो, सहकार गरिदिए भए के हुन्थ्यो, के छ तपाईँको?
म रूपन्देहीमा बसेँ। अब हजुर हजुर हजुर। अब सरकारले हजुर अब यहाँनिर त म के भन्न चाहन्छु भनेपछि यहाँको हरेक स्थानीय तहले, प्रदेश सरकारले, सङ्घीय सरकारले त्यो हरेक क्षेत्रमा समानुपातिक बजेट लगानी गर्नुपर्छ। मेन कुरो त्यो छ। खास गरी म यहाँ के पाएँ कि यो हाम्रो यो सामाजिक विकास मन्त्रालयप्रति त म एकदम सन्तुष्ट छु, त्यसमा चाहिँ त्यो म त्यहीँ छु र राम्रो भनेको हो भन्ने अन्यथा मान्नुहुन्न। नत्र त म सन्तुष्ट के छु कि उसको चोकिएको क्षेत्रहरूमा समानुपातिक लगानी गरेकै छ, राम्रो मानेको छु म। तर चाहिँ स्थानीय तहलाई हेर्दाखेरि त्यहाँ शिक्षा भनेपछि, महिला बालबालिका ज्येष्ठ नागरिक भनेपछि कता कता चाहिँ त्यो त्यति चाहिँ लगानी गर्न चाहँदैन भन्ने म फिलिङ गरेको छु। अनि त्यो कुनै पनि क्षेत्रलाई पनि छोड्नुहुन्न, सबै क्षेत्रमा लगानी गरेपछि पो विकास हुने हो। एउटा चाहिँ त्यो रोड मात्रै बनाउँदै हिँड्दैमा अनि रोडमा हिँड्ने मान्छे पनि कस्तो होला त? त्यो मान्छेलाई त शिक्षा चाहियो, स्वास्थ्य चाहियो, होइन, घाँसबास शुद्ध चाहियो। अनि त्यो कृषि छोड्ने, शिक्षा छोड्ने, स्वास्थ्य छोड्ने, अनि त्यसपछि एउटा निर्माणलाई मात्रै अगाडि लगेर गरेको देखिन्छ नेपालभरिमा। बाँके र बर्दियाको भन्दा पनि नेपालभरिमै चाहिँ एउटा त्यो निर्माणलाई महत्त्व दिने, अनि यो शिक्षा, स्वास्थ्य, कृषि, महिला बाल विकास, महिला बालबालिका, ज्येष्ठ नागरिकका पाटोलाई अलि ध्यानै नदिने, त्यो चाहिँ अलिकति त्यो मेरो समग्रमा के भनाइ छ, सबै क्षेत्रलाई समेट्ने गरी समानुपातिक बजेट लगानी गर्नुपर्छ र सकेसम्म सबैले इमान्दार भएर गरिदिनुपर्छ। इमान्दार भएर गरेपछि त त्यो संस्थाको काम राम्रो देखिन्छ र राम्रो हुन्छ। अब नत्र त केहीले मात्रै राम्रो गरेर त्यो विकास त सम्भव लाग्दैन। तर आफ्नो आफ्नो ठाउँमा सबै जिम्मेवार र इमान्दार बन्नुपर्छ र गर्नुपर्छ।
अनि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेछौँ।
हजुर हजुर
जस्तो स्थानीय सरकार अहिले 3 तहको सरकार छ, 3 तहको सरकारमा सिंहदरबार गाउँमा छ, अनि तपाईँको कार्यालयले सेवा प्रवाह गर्दाखेरि तपाईँलाई लाग्छ कि सिंहदरबार गाउँमै छ?
हजुर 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 हजुर। अब सिंहदरबार गाउँमा त छ, तर सिंहदरबार गाउँमा भए जस्तो गरिदिनु पर्यो। खास कुरो त्यो छ। सिंहदरबार त पक्कै गाउँमा छ, तर त्यो सिंहदरबार नाम मात्रको हो कि कामको पनि हो है? त्यो यो कता कता मलाई त नाम मात्रैको हो भन्ने जस्तो लाग्यो।
तपाईँलाई के अनुभूति भएको छ तपाईँले काम गर्दाखेरि?
किनभने यहाँ म स्थानीय तहमा पनि बसेर आएको हो। स्थानीय तहमा बस्ने कर्मचारीहरूको पीडा, काम शैली सबै म अनुभव गरेर फिलिङ गरेर आएको हो। तर म यो हजुरहरूले यो बोलाएको यो कार्यक्रम मार्फत के भन्न चाहन्छु कि सबै क्षेत्रलाई समेटेर काम गर्नुपर्छ।
र यहाँ चाहिँ कुनै एउटा प्रमुखले मात्रै हस्तक्षेप गरेर, कुनै कर्मचारीले मात्रै हस्तक्षेप गरेर संस्था पनि चल्दैन, विकास पनि हुँदैन। त्यो सबैले आफ्नो हैसियतभित्र बसेर आफ्नो, जस्तै एउटा नगर प्रमुखको हैसियत जे हो त्यसमा बस्नु पर्यो। प्रशासकीयको कुरा हस्तक्षेप गरेर भएन, प्रशासकीयले प्रमुखको हस्तक्षेप गरेर भएन। एउटा खरिदार सरहको मान्छेले चाहिँ त्यो पुरै गाउँपालिका नगरपालिका कब्जामा लिएको अवस्था पनि हल्लाको रूपमा सुनिन्छ। त्यो सबै भनेको हाम्रो यो सिंहदरबारको विकृति हो कता कता। त्यसैले गर्दा सिंहदरबार सिंहदरबार जस्तो होस्।
तपाईँहरूसँग सहकार हुँदाखेरि तपाईँलाई के फिल हो?
हामीसँग सहकार हुँदाखेरि हामी सहयोग पाएकै छौँ, हामी त सहयोग पायौँ, तर हामी एउटा डिभिजन कार्यालय र प्रदेश सरकारको नाताले भेट्न जाँदाखेरि हाम्रो यो कार्यक्रम छ, हामीलाई सहयोग गर्नुहोस्, सबैले सहयोग गर्छन्। किनभने हामीले त डाइरेक्ट कार्यक्रम लिएर जाने हो, त्यहाँ त केही न केही दिने हो, लिन जानुभन्दा पनि दिन जाने हो। प्रदेश सरकारले हामीलाई तोकेको जिम्मेवारी पुरा गर्नको लागि पठाउँछ र हामी चाहिँ त्यो सोझै जोडिन्छ। तर हामीलाई त एकदम सहयोग छ। तर योभन्दा अगाडि म स्थानीय तहमा बस्दाखेरिको अनुभव त्यो कता कता चाहिँ त्यो अलिकति द्वन्द्व जस्तो हुने भित्र, अनि स्थानीय सरकारले जनतालाई सेवा दिन अलिकति अप्ठ्यारो भएको जस्तो लाग्यो। अनि वास्तवमा सिंहदरबार गाउँमा छ, तर सिंहदरबार सिंहदरबार जस्तो भइदियोस्, सबैले आफ्नो हैसियतमा रहेर काम गरिदिउन् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। कसैको त्यो विरोधभन्दा पनि त्यो एउटा अनुरोध मात्रै हो। र अब हामीले पनि काम गर्दा हाम्रो पनि कहीँ कमी कमजोरी त होला, तर यसमा पनि यो बिना कहीँ कामै गर्नेको कमी कमजोरी हुन्छ। त्यसैले गर्दा हामीलाई पनि सबैको सल्लाह सुझाव को आशा पनि छ।
कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर
तपाईँलाई म धन्यवाद दिन चाहन्छु हाम्रो स्टुडियोमा आएर सामाजिक विकास डिभिजन कार्यालय बाँकेले के गर्दैछ र बाँके र बर्दियामा के कति योजनाहरू छ त्यसको बारेमा हामीलाई बताउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 धेरै धेरै धन्यवाद। र यसरी मेरो कुरा सुनिदिने सम्पूर्ण चाहिँ महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा थियौँ। आज हामीसँग हुनुहुन्थ्यो सामाजिक विकास डिभिजन कार्यालयका प्रमुख राम करन पालजी। उहाँ यस कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँले बाँके र बर्दियामा के कस्तो कामहरू भइरहेको छ र बजेटहरूको सदुपयोग भएको छ कि छैन त्यो विषयमा हामी कुराकानी गरेका छौँ। उहाँले हामीलाई जानकारी पनि गराउनु भएको छ। त्यसै क्रममा तपाईँसँग फेरि म प्रस्तुत हुनेछु अर्को पात्रका साथ। जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।